आदरणीय भक्तजन भन्न खोजे नि, बाबा आमाको आदेश नभइकन बा आमा छौन्जेल सन्यासी हुन पाइन्न। अनि बा आमा गएपछि विवाह भयो भने श्रीमतीको आदेश नभई पाइँदैन। श्रीमती विवाह गरियो, छोराहरू जन्मे, छोराछोरी भएपछि चाहिँ छोराहरूले बालाई आदेश दिन पाउँछन् रे क्या। छोरा भएपछि ल है तिम्रो आमा हेर, म चाहिँ बाटो लागेँ भन्न पाइन्छ अरे। हेर्नुहोस् है, त्यसो भएर जिम्मा लिनेवाला छोराछोरी चाहियो। छोराछोरीले जिम्मा लिन सक्छन् भने बुढाले सन्यास लिन पाउँछ। नारायण, अहिले ती ब्राह्मणले पनि तब आफ्नै श्रीमती छोरा चार भाइलाई भन्नुभयो, बाबु आमाको राम्रो हेरविचार गर, मेरो सम्पत्ति मैले तिलको दानो पनि लैया छैन, सम्पत्ति यही हो बाबुबाजेको सम्पत्ति, मैले चाहिँ आजदेखि सन्यास लिएँ, धर्म पालना गरेर बस्नु भनेर जिम्मा लाएर बाटो लाग्नुभयो। पतिदेव काशी गएपछि आमा तिनी सुधिया पनि तब छोरालाई हुर्काउनु भयो, पढाउनु भयो, पढाउनु भयो। अनि पछि विवाह दान गरेपछि चार भाइ छोरालाई भएको सम्पत्ति भाग लगाएर दिनुभयो। आफ्नो भाग अलिकति राख्नु भएको थियो क्या, पहिला पहिला राख्ने चलन थियो, जिउनी भन्छ नि, तब जिउनी चाहिँ राख्नुपर्छ। आदरणीय भक्तजनहरू, तपाईँका छोरा बुवाले मलाई गाली गरे पनि गरून्, भिन्दो हुने बेलामा आफ्ना नाउँमा अलिकति राख्नु भएन भने भरे हेला हुन्छ। हेर्नुहोस् है, उसले पाल्छ भने ऊ, उसले पाल्छ भन्ने ऊ, 2 वर्ष भएपछि छोरा बुहारीको ठ्याक्क ठुक्क सुरु हुन्छ अनि तपाईँलाई बराबर। त्यसो भएर बाँचुन्जेलका लागि आफूलाई चाहिने ढुक्क निर्भर हुने सम्पत्ति राख्ने, छोरा बुवालाई अलिअलि दिने। किन थाहा छ? अलिअलि दिए पो पुग्दैन र धेरै कमाउँछन्। नारायण, छोरा बुवालाई धेरै दिएर चाहिँ आफूले थोरै राख्यो भने के हुन्छ, त्यतिले पुगिहाल्छ भन्छन्, कामै गर्दैनन्। नारायण हेर्नु, सन्तानलाई धेरै सम्पत्ति कमाएर राख्नु भनेको छोराछोरीलाई अल्छी बनाउनु। सन्तानलाई धेरै सम्पत्ति थुपारेर राखिदिनु हुँदैन। सन्तानलाई जो छ आफ्नै बाबुबाजेको चाहिँ बेच्नु भएन। आफूले चाहिँ धेरै मेहनत गरेर कुदा गएर सन्तानलाई सम्पत्ति चाहिन्छ भनेर जम्मा गर्यो भने सम्पत्ति पुगेपछि त उसले कामै गर्दैन नि, गर्छ गर्दैन। त्यसो भएर उसलाई काम गर्न दिनको लागि सम्पत्ति आफूले धेरै राख्ने, अलिअलि दिने। तर हाम्रो त जिउनी राख्ने क्या, जिउनी कति राख्ने, सिउनीलाई दिन्छ जति। नारायण हेर्नुहोस्, आफू यति राख्ने, नारायण आफूले धेरै राखेर थोरै पो दिनुपर्छ। त्यसो भएर आमाले पनि छोरा बुवालाई भाग लाएर दिनुभएछ सम्पत्ति, आफ्ना नाममा राख्नुभयो। त्यो सम्पत्ति राख्नु भएको थियो, खर्चै नगरिकन आमालाई ठुलो रोग लाग्यो अनि आमा बिरामी हुनुभयो। आज बिरामी, भोलि बिरामी, 2 महिना, 3 महिना, 4 महिना, 6 महिना थला पर्नुभयो। हेर्नु, प्राण जान पनि गाह्रो हुन्छ अरे क्या कोही कोहीलाई। कुनै घिडबिडो छ भने, कुनै सङ्कल्प छ भने, कुनै बोलेका कुरा छ, प्रतिज्ञा गरेका छ, पुरा भएन भने प्राण जान पनि गाह्रो हुन्छ। कोही कोहीले भने सुनेको छ नि, फलानुलाई मर्न कति गाह्रो भएको छ, केही घिरघिडो हो कि, केही सङ्कल्प छ कि। ल हेर्नुहोस् है, पहिले पहिले तिनै बा आमा बिरामी भए बापत गुरुलाई पुकारा गर्छन्, गर्छन् गर्छन्, केही शान्ति स्वस्ति गर्न पर्ने हो कि, केही पूजापाठ गर्न पर्ने हो कि भन्छन्। अनि 2 महिना, 3 महिना, 4 महिना थलिएर पनि नमरेपछि के भन्छन्, यो प्राण के गरी जान्छ लौ न गुरुबा, दहना गरेर जान्छ कि क्या हो कि भन्नु त। वैतरणी गरेपछि झट्टै जान्छ भनेर नि गर्छन्। हेर्नुहोस् है, पहिले चाहिँ वैतरणी गरेपछि बाबाआमा गइहाल्छन् कि भन्ने पिरले गर्दैनन्। 6-7 महिना थला परेपछि अब के गरी जान्छ लौ न, केही उपाय छैन। मैले 2-4 जनाको नाडी हेरेको छु क्या, हेरेको छु, गुरुबा कतिखेर जानुहुन्छ भनिदिनुहोस् न भन्छन्। नारायण ल हेर्नुहोस्, मायाले हो कि कुरेर हो गा थाहा छैन मलाई। हेर्नुहोस् के भनेछन् भने अब कहिले जान्छन् नारायण, अब त गाह्रो भयो नि भएन। अनि के भनेछन् आमालाई छोराले भने नि, के भनेछन् भने, आमा तपाईँ 6 महिना थला पर्नुभयो, तपाईँको प्राण जाँदैन, तपाईँले गाह्रो दुःख पाउनुभयो, केही इच्छा छ कि सोधेछन् जेठो छोराले। जेठा छोराको नामै धर्मात्मा थियो, नामै धर्मात्मा थियो। जेठो छोरालाई आमाले भन्नु, बाबु अरू सबै कुरो इच्छा पुरा भएको थियो, तर मैले एकपटक काशी जान्छु भनेको थिएँ, काशी नगइकन मर्ने भएँ। त्यसो भएर मेरा बाबु मिल्छ भने म मरेपछि मेरो अस्तु छ नि, त्यो अस्तु लगेर काशीमा सेलायो भने मेरो मुक्ति हुनेछ, बाबु जाऊ है। तब ती जेठा छोराले हातमा सङ्कल्प जल लिएर सङ्कल्प गरेर भने, हे भगवान, हे ईश्वर, कैलाशपति भोले बाबा, काशी विश्वनाथ, म मेरी आमाको इच्छा पुरा गर्नका लागि म अस्तु लिएर तपाईँको समीप आउनेछु, हजुरले निगाह गरेर मेरी आमाको प्राण सजिलै जाओस्।
भनेपछि आमाको प्राण गयो। त्यति गरेपछि प्राणवायु गयो। आमा प्राणान्त हुनुभयो, दशाक्रिया गरे अनि 12 दिनको कार्यक्रम गरे, सबै कार्यक्रम सकियो। एक महिनाको जलदान गरेपछि तब ती जेठा छोरा धर्मात्माले श्रीमतीलाई साथ लिएर भएको सम्पत्ति छोरालाई जिम्मा लगाएर बाबु म नआएसम्म घर व्यवस्था हेर है भनेर जेठा छोरा काशी जान भए घरबाट निस्के। एक दिन पहिलो दिन कति कोस हिँडेछन्? 20 कोस हिँडेछन्। आमाको अस्तु बोकेका छन्। अस्तु भनेको जलाएर बाँकी रहेको सानो टुक्रो हुन्छ, त्यसलाई बोकेका छन्। अनि काशी विश्वनाथ जान लागेका, जाँदा जाँदै बिच बाटामा 20 कोस हिँडेपछि रात पर्यो, बास बस्नु पर्यो। बास बस्नका लागि एउटा घरमा गएर मागे, ब्राह्मणको घरमा बास पाइयो। ब्राह्मणले प्रेम भावपूर्वक वस्त्र दिए। यता धर्मात्मा ब्राह्मण जो आमाको छोरा थिए, ती धर्मात्मा ब्राह्मण बाहिर पिँढीमा ओछ्यान लाएर सुतेछन्। उनकी पत्नी भित्र सुतिन्, किनकि नारी जातिलाई बाहिर सुताउनु हुँदैन भन्ने प्राचीन कालको चलन थियो कि पहिलेदेखिको चलन थियो। त्यसो भएर सकेसम्म हामीले दिदीहरूलाई मन्दिर कुर्न नलाउन खोजे हो नारायण हरि, गाडी हो। आमाहरू नारी जातिहरूले सकेसम्म बाहिर खुला मैदानमा सुत्नु हुँदैन जस्ता, यो हाम्रो सनातन मर्यादा हो। हुन त अहिले त जमाना हो नारीलाई हेपेका हेला गरे भन्छन्, त्यतातिर यता त भन्नु पर्दैन, किनभने हामीले सम्मान गरे हो। किन भनिबक्सेला भने नारी भनेको हिरा हो, पुरुष भनेको सुनसम्म हो। नारायण हेर्नुहोस् है, हिरा कहाँमा केमा राख्नुपर्छ? चाँदीको बट्टा। नारायण होइन, सुनलाई बट्टा चाहिँदैन, जो सुनलाई त्यो प्लास्टिकको त्यो बजारिया बट्टाले नै चल्छ। नारायण हरि, त हिरालाई त्यसले चल्दैन, हिरालाई चाहिँ चाँदीकै बट्टा चाहिन्छ अरे क्या। नारी भनेको हिरा हो, हिरालाई जता पाए उतै छोड्नु हुँदैन, अपमान गर्नु हुँदैन, जहाँ पाए राख्नु हुँदैन, मर्यादा गर्नुपर्छ भएर पहिलादेखिको चलन के थियो, साना बच्चामा बाबुआमाले जसो भन्यो त्यसै मान्नु, बा आमाको आडमा बस्नु होइन, विवाह गरेपछि पतिको आडमा बस्नु, अनि पति गइसकेपछि छोराको आडमा बस्नु, आदेश मान्नु, अनि छोराको आदेशमा रहेपछि सुरक्षित हुन्छ क्या। यसकारण नारीलाई सुरक्षित गर्ने भनेको अपमान होइन, संरक्षण हो, सम्मान हो। त्यसो भएर ब्राह्मण सुधर्म जो धर्मात्मा ब्राह्मण चाहिँ बाहिर सुते, उनकी पत्नी भित्र सुतेछन्। त राति लगभग 4 बजेतिर ब्राह्मणको आँखा खुलेछ कि थकाइ लाग्यो त, अब 20 कोस हिँडेको भनेपछि त निकै हिँड्यो होला नि त। त ब्राह्मण 4 बजे बिउजिँदाखेरि त्यो घरमा घरबेटीले आँगनमा गाई बाँधेर छ र गाईका माउ बाछाको कुरा चल्दो छ। हेर्नुहोस् है, गाईका माउ बाछा बोल्दा रहेछ। धर्मात्मा ब्राह्मण पशु वाक्य बुद्धि। त गाई के भनिदिरहेछन् बच्चालाई भने नि, बाछालाई, हिजो बेलुका हाम्रो घरमा हाम्रो गोठालाले यो घरबेटी ब्राह्मण भनाउँदाले बाबु मलाई तब दुनीभन्दा अगाडि पहिला तिमीलाई छोड्यो, तिमीलाई लर अलग्ग बाँधेर भए जति दुध सबै दोयो, मेरा बाबु मेरा छोरालाई आज पापी बाहुनले अलिकति दुध खान पनि दिएन बाबु। गाईले भन्यो, हाम्रो गाउँको गाईले नि भन्ले नि भन त पल्लारे मरो सुन्दैन के है। गाई रुँदै भन्दो रहेछ, आँखाबाट बर आँसुका धारा बगाएर छोरोसँग बाछोसँग गौमाताले भनिन्, बाबु हिजो राति तिमीलाई ताडना दियो, अलग्ग बाँधिदियो, दुध खान पनि दिएन, मेरा बाबु भोक लाग्यो होला, के गर्छौ? तिमी पनि बाँधिया छौ, म पनि बाँधिया छु, मेरो जन्म जन्मान्तरमा मेरो भाग्य तिम्रो भाग्य यस्तै रहेछ बाबु, भोक लाग्यो होला भनेर आमाले छोरालाई भनिरहेछन्। छोरो बाछोले के भन्दो रहेछ भने, आमा कथम च रुद्यते मात किन्ते दुःखम उपस्थितम तन्निवेदय मे प्रीत्या तत्सुता गौरवोचनत। आमा आफ्नो प्रारब्धमा लेखेको कुरो कसले मेट्न सक्छ र? हामीले हिजो पूर्वजन्ममा त्यस्तै कर्म गऱ्यौँ होला, त्यसो भएर तपाईँ गाई हुनुभयो, म बाछो भएँ, तपाईँ पनि बाँधिनुभयो, म पनि बाँधेँ। आमा चिन्ता नगर्नुहोस्, प्रारब्धमा लेखेका कुरा कसले मेट्न सक्छ? व्यर्थै रोएर पिर मानेर शोक गरेर समाधानको कहाँ हुन्छ र हुन्छ? गाईको आँखा भर आँसुको धारा बगेको छ, उता बाछो आमालाई सम्झाउँछ, बाछो ज्ञानी रहेछ नि, हेर्नुहोस्। तब के भन्छ आमा, श्रूयतां पुत्र मे दुःखम वक्तु सक्तोऽहं हिन दृढ ताडित्वं च तेन दुःखम म बाप्नुयात्। आमाले के भन्छन्, बाबु कुरो त ठिकै हो, तर हिजो तिमीलाई त्यो गोठालाले तानेर घिसाएर लगेको देख्दा मलाई धेरै पीडा भइरहेछ। बाबु तिम्रो घाँटीमा पनि दुख्यो होला, तिमीले केही खान सक्दैनौ, घाँस खान सक्ने पनि भएको छैनौ, दुध खान पनि पाएनौ, के गरौँ भनेर आमाले पीर मान्नु भएछ। स्वमातृ वचन श्रुत्वा स वत्सं प्रत्यरोदयत्। आमाको वचन सुनेपछि उसले फेरि दोहोऱ्याएर बाछोले के भन्यो आमालाई, सुन्नुहोस्। स्वकर्मणा भवे दुःखम सुखम तेनैव कर्मणा तस्मात् च पूज्यते कर्म सर्वकर्माणि संस्थितम। आमा, संसारमा सबै स्वकर्मणा भवे दुःखम, आफ्नै कर्मले दुखी हुन्छन्, आफ्नै कर्मले सुखी हुन्छन्, आफ्नै कर्मका प्रभावबाट रोगी हुन्छन्, आफ्नै कर्मका प्रभावबाट निरोगी हुन्छन्। सुख दुःख धन सम्पत्ति पुत्र कलौत्रादि सबै कर्मैले मिल्दछ। ते सर्वे कर्मणा बद्धा न शोच्यं कन्हिचित् त्वया। आमा, सबै कर्मले बाँधिया छन्, कसैलाई दुःख दिनु पर्दैन। किन दुःख दिनु, किन गाली गर्नु? सबै हामी कर्मले बाँधिया होइन। हामी दिन दशा लाग्यो भन्छौँ नि, के को दिन दशा लाग्यो हेर्नु, सूर्यको दशा लाग्यो भनौँ भने बिचरो सूर्यलाई नै दशा लागेर ग्रहण लाग्नु परेको छ होइन, सूर्य नै ग्रहण लाग्नु परेको छ। चन्द्रमा दशा बिग्रे भन्नुहुन्छ भने चन्द्रमाले नै पनि खण्डित हुनुपर्छ, कहिले शुक्ल पक्ष कहिले कृष्ण पक्ष विभाजित हुनुपर्छ। राहु लाग्यो भन्छौँ, बिचरो राहु आफ्नै टाउको छैन, के लाग्नु होइन, उसकै टाउको काटिया छ। शनि लाग्यो भन्नुहुन्छ भने बिचरो शनि आफै बन्दी छ, उसले पनि स्वतन्त्र भएर हिँड्न पाउँदैन। त्यसकारण यो दुनियाँमा दशा लाग्ने पनि होइन, देउता लाग्ने पनि होइन, भूत प्रेत पिशाच लाग्ने पनि होइन, सबै कुरो लाग्ने के हो? आफ्नै कर्म। ते सर्वे कर्मणा बद्ध आमा, सबै कर्मले बाँधिएका छन्। त्यसो भएर कसैलाई दोष नदिऊ। बच्चाले भने कि गोठालाले दुःख दियो भने आमा रोइन्, आमा भयो कसैलाई दोष नदिऊ। त्यो ब्राह्मणले पनि हामीलाई दुःख दिनु थियो, त्यसका घर आएर बस्यौँ, हाम्रो जन्म यहीँ भयो। अनि त्यसले दुनी बेलामा मेरो भाग समेत दोहोरो खायो, खाओस्, बाँच्ने लेखेर छ भने बाँचौँला, रहेछ भने आमा भएको पिर नमान्नुहोस्। पुत्र शोकनृता दिना साच गौ र मम प्रीति हेर्नु, छोराका त्यति मिठा कुरा सुने आमाले, तैपनि आमाको मन हो नि त होइन, आमाको मन त सजिलै सन्तानका दुःखमा चित्त बुझाउन सक्दिनँ नि, सक्छिन्? अरूलाई बुझाउन पो सजिलो हुन्छ त। आमालाई जति पीडा हुन्छ त्यो पीडा अरूलाई थाहा हुँदैन रे। आमा के भन्छन्? गौरुवाच वत्म सर्व वत्स सर्वं विजानाति कर्माधीन प्रजायति तथापि मायाग्रस्ता दुःखमाप्नोत्यहं पुनः भन्नुहुन्छ नि आमा। गाई गौमाता बाबु, हे वत्स हे पुत्र, सर्वं विजानाति, म सबै कुरो जान्दछु, मलाई पनि थाहा छ, यो सबै कुरो सबै कर्माधीन छ, कर्मको अधीनमा बाँधिया छ। तर तथापि मायाग्रस्ता, त्यही पनि मायाले ग्रस्त भएका हुनाले तिम्रो दुःख देखेर मलाई पीडा भएको छ होइन। थाहा त छ नि छैन? हामी सबैलाई थाहा छ, सुख दुःख धनी गरिब यी सबै हाम्रो प्रारब्ध हो नि त। तर पनि मनले मान्छ त, लगाइहाल्छ नि होइन। छोरछोरीको दुःख यस्तै हो, संसारमा जन्मिएपछि हुर्कन्छन्, बढ्छन्, ठुलो हुन्छन् त थाहा छ नि। तैपनि एक दिन टाउको दुख्यो भने मेरा छोरछोरीलाई केही हुने हो कि नारायणहरू, ज्योतिषबाले आएर अस्ति नै भन्थे नि, ज्योतिषबाले अस्ति नै आएर भनेका छन् तपाईँका छोरा त चिरञ्जीवी छन् भनिदिएका छ नि छैन? मेरो छोरो त चिरञ्जीवी छ त 60-80 वर्ष बाँच्छ त नि, तर टाउको दुख्यो भने औषधि नहुने र? छोरो त बाँच्न त 100 वर्ष बाँच्छ नि त थाहा छ, तर पनि बिरामी भएछ औषधि नखुवाउने, आ मेरो छोरो बाँचिहाल्छ भने चुप लाएर बस्छन्, बस्दैन नि। थाहा भइकन पनि मायाले गर्दा चित्त बुझ्दैन। बाबु किन किन रोदनं कृतं भूरि दुःख शान्ति भवेत् नहि इत्येव तद्वचनं श्रुत्वा प्रसुवत्सो बमिमिदम। अरे क्या, तैपनि मेरो मनले मान्दैन बाबु, रुन मन लाग्छ, पिर लाग्छ भनेर आमा आँसुका धारा बगाएर गौमाता रोइरहन्। अनि बाछाले के भनेछ, यद्येवं च विजानामि पुनश्च रुदनं कुत। अरे आमा, त्यति भन्दा भन्दै पनि किन रोइरहे? कति ज्ञानी होला भन्छु हेर्नु त, मैले भन्दा भन्दै पनि अझ कति रुनुहुन्छ। कृत्वा न साध्यते किञ्चित, जसका जसले गरेको साध्यता छैन त्यसले शोक गरेर काम छ। न तपाईँले मलाई फुकाउन सक्नुहुन्छ होइन, न तपाईँ फुक्न सक्नुहुन्छ, न तपाईँले मलाई दुध खुवाउन सक्नुहुन्छ, म फुकेर आएर खान सक्छु। तपाईँको र मेरो सम्बन्ध बिचो टाढा छ, बस बाँधेको छ होइन। गाई फुकेर आएर बाछालाई खुवाउन सक्दैन, बाछो फुकेर घर खान सक्दैन। यी बाछाले के भन्यो, आमा जुन कुरो साध्य छैन त्यसमा किन शोक गर्ने? यी गाई र बाछाका कथाबाट हामीलाई पनि ज्ञान आउँछ है, बुझ्न सक्नु भने महत्त्वपूर्ण ज्ञान छ, अति महत्त्वपूर्ण वेदान्त वैज्ञानिक कथा छ।
यति एवं विजानाति आमा जान्दा जान्दै पनि हजुर शोक गर्नुहुन्छ, भयो नरुनुहोस्, नमान्नुहोस्, केही भएन, भोलि बिहान आउँछ त गोठालो, खाना दिला नि त। आमाले भन्नुभयो मम दुःख तदा गच्छेत् यथा दुःखम तदा विद। बाबु मेरा दुःखको कुरो तिमीलाई के थाहा, मलाई कति दुःख भएको छ भने तिमीलाई थाहा हुँदैन बाबु। आमाको मनमा भएको पीडा त्यो बच्चालाई थाहा हुँदैन, हुन्छ त? आमाको माया कति हुन्छ भने छोराछोरीलाई थाहा हुन्छ? ऊ आफै आमा हुँदा पनि थाहा पाउँदैन, पाउँछ? आमाको माया कति हुन्छ, कति पीडा हुन्छ आमालाई, छोराछोरीको बिचमा कति प्रेम छ भन्ने कुरो तपाईँहरू आफै आमा भइसक्दा पनि आफ्नै आमाले कति दुःख गरिनु होला भन्ने कुरो सपना पनि सम्झँदैन। सम्झिन्छ? सम्झिने भए सासूले पनि त मेरो पतिलाई यसै गरी हुर्काइन् होला नि भन्ठान्छन् भन्ठान्छन्। सम्झिने भए सासू आमाले पनि त मेरो जस्तै गरी काखी च्याप्नु भयो होला होइन? अहिले जस्तो थियो र पहिला पहिलाका जमाना जता गयो त्यतै बोकेर हिँड्नु पर्थ्यो, बोकेर मेलापात गर्नु पर्थ्यो, घाँस काट्न जाँदा छोराछोरीलाई बोकेर लगेर पछाडि बोकेर भारी बनाएर अनि पछाडि भारी बोकेर अगाडि छोरछोरी च्यापेर आउने आमा पनि त छन् यहाँ छैन। त्यसरी दुःख गरेर हुर्काएको कुरा त्यो छोराछोरीलाई त्यो थाहा हुन्छ त? हुँदैन। जस्ता उसले हुर्काउने बेलामा पनि बा आमाको माया थाहा हुँदैन। आमा गौ माता यही भन्नुहुन्छ, हे बाबु मम दुःख तदा गच्छेत् यथा दुःखम तथा विदम। बाबु मेरा दुःखका कुरा तिमी के जान्दछौ, मलाई भएका पीडा तिमीलाई थाहा हुँदैन। सन्तानमा माया कति हुन्छ, मेरो छोरो आज भोकै सुत्दाखेरि मलाई कति पीडा भइरहेछ भन्ने कुरो तिमीलाई के थाहा। आमा बेलुका सुत्ने बेलामा छोराछोरी बिरामी भयो भने आमा बेलुकाको खाना खान्छन्, बाउ खान्छन्? बाउ त त्यस्तै हो भन्छ, बुढाले खाइहाल्छ। आमा खान्छन्। छोरो बिरामी भयो, छोरी बिरामी भइन् भने आमाले बेलुका पकाएको खाना त्यसै राख्छिन्, रातभरि सुत्दिनन्। बाउ ठस ठस रिजाउँछ, रिजाउँछ निदाउँदैन, ऊ आनन्दले निदाउँछ, ऊ ढुक्क छ, केही हुँदैन, त्यति हो उसलाई। किनकि घाउ त आमालाई थाहा हुन्छ जस्ता, बाउलाई त एउटा माया मात्रै हो, पीडा त आमालाई हुन्छ। आमा यही भन्नुहुन्छ, बाबु भवे द्विज ब्राह्मणस्यापि सत्यमेत तदेमिहं। बाबु यी पापी ब्राह्मणलाई मैले भेट्न पाए सिंहले हानेर मार्दिन्थे। आमा पीडामा छटपटेर भन्नुहुन्छ, म मिल्ने भए सक्ने भए सिंहले हानेर यो ब्राह्मणलाई मार्दिन्थे, मार्थ्यो। अनि बाछो के भन्छ, आमा प्रथम यत्कृतं कर्म तत्फलं भुज्यते अधुना भन्छ नि बाछो। आमा पूर्व जन्ममा नराम्रो काम गर्नाले आज बाँधिएर बस्नु परेको छ, डोरीमा पर्न परेको छ। पूर्व जन्ममा कसैका आमा र छोरालाई छुट्याइदिउँ होला हामीले, आज तपाईँ र म छुटिएर बस्न परेको छ। आफ्नै आमाको दुध खान नपाएर मैले मुख सुकेर बस्न परेको छ, आफ्नै छोराछोरीलाई दुध खुवाउन नपाएर तपाईँ पीडित भएर बस्न परेको छ। केले गर्दा? पूर्व जन्मको पापले होला। अस्यम ब्रह्म हत्यामा त के फल मार्छ त बाबु? यदि केही गरी आमा केही गरी अहिले पनि ब्राह्मण हत्या गरौँ भने फेरि त्यो पाप कहिले भोग्ने? हिजोको पापले त दाम्लोमा बाँधिएर बस्नु पर्यो, पशु भएर बस्नु पर्यो, चार खुट्टा टेकेर बस्नु पर्यो, आफ्नै सन्तानको वियोग भए पीडा छटपट्टि देखेर बस्नु पर्यो भने भोलि आज ब्रह्म हत्या गर्यो भने झन् कति पाप लाग्ला आमा। बिन्ती लाओस्, ब्राह्मण हत्या गर्ने कुरो नगर्नुहोस्, हुँदैन आमा। बच्चाले भन्यो, समाभ्याम पुण्य पाप्याभ्याम भवे जन्मं च भारते। आमा नीतिले के भनेको छ थाहा छ? जबसम्म पाप पुण्य बराबरी हुँदैन तबसम्म मान्छे भएर जन्मिँदैन भनेको छ। आज हामी त भर्खर पशुमा आइपुगेका छौँ, थाहा छ? कति जन्म बित्यो होला, किरा भयो, फट्याङ्ग्रा भयो, जुगादेखि लिएर जुम्रासम्म सबै भोग्दै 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 गएपछि बल्ल चार खुट्टेमा आइपुगेको छ। दुई खुट्टेमा पुग्न त अझै धेरै कल्प लाग्छ आमा भन्छन् नि। कुरो भन्नु, संसारमा सबै जन्तुहरू तेर्सो हिँड्छन् होइन, मान्छे मात्र ठाडो हुने जन्तु एउटा होइन, सबै तेर्सो भने मतलब अझै तेरा जन्म धेरै बाँकी छ, जा जा, अनि ठाडो भएपछि अब माथितिर जा होइन। अब भगवानका जानलाई भगवानले शिर ठाडो गरेर हिँड्ने बनाइदिएछन्। अरू सबै जुनीमा शिर भोसे मुन्टो लाउनु परेको छ आमा हिजोको पापले। अब त्यहाँ पनि अहिले ब्रह्महत्या गऱ्यौँ भने बर्बाद हुन्छ। बिन्ती लाओस्, तयो क्षयम भोगेनम मातु मुक्तिमवाप्स्यते। आमा सकिन्छ भने बरु यही पापलाई पखालेर जति सक्दो चाँडो ठाडो हिँड्ने मान्छे बन्न पाइयो भने हामी पनि बदला लिउँला आमा, एक दिन एक दिन हामी बदला लिउँला। कदापि कर्मणो नाश कदा भोगम प्रजायते। आमा जबसम्म भोग गरिसकिँदैन तबसम्म कर्म सकिँदैन। तस्मा पुनरेवं त्वं कर्म मातुमध्यता। हे आमा, त्यस कारणले नराम्रो कर्मतिर उद्यत नहुनु है, हुँदैन। सानो बच्चाले भन्छ, अहं कुतस्ते पुत्रोद्यम त्वं माता कुत एव च वृथाभिमान पुत्रत्वे मातृत्वे च विचार्यताम। आमा व्यर्थै पनि अभिमान गरेर यी पुत्र पत्र कलात्र आदिको ममताले अधोगति जाने काम नगर्नुहोस्। म भोकै मरे पनि हजुर फेरि अधोगति जाने काम नगर्नुहोस्, किनकि छोराको कर्तव्य हो बाबु आमालाई उद्धार गर्नु। म त पशु भई सक्दिनँ, मेरो केही लाग्दैन, हजुरले कृपा हुन्छ भने बिन्ती लाओस्, ममतामा नडुब्नुहोस्। बाछाले के भन्छ, को माता कपिता विधि क स्वामी क कलत्रकम। आमा कसको माताको, कसको छोराको, कसका बाउको, कसकी आमाको, यो दुनियाँ सबै देहधारीको सम्बन्ध मात्रै हो आमा। भित्रपट्टिको तत्त्वको बाउ आमा छोराछोरी केही छैन। त्यसो भएर यो नाशवान देहको लागि अपराध गर्नुहुन्छ हुँदैन। एवं ज्ञातत्वया मातु दुःखम त्याज सुयत्नता। आमा यस कारणले मैले भने मान्नुहुन्छ भने दुःख त्यागिदिनुहोस्, चिन्ता नगर्नुहोस्, ढुक्क हुनुहोस्। परमात्माको इच्छा, हामी आमा छोरा जति दिन बाँच्न लेखेको छ बाँचौँला रहेछ भने म गएँ, तपाईँ जानुभयो भने पनि निर्वाह आफ्नो यात्रा चल्छ। भयो आमा नरुनुहोस्। एवं जानामि अहं पुत्र मायामां च जनात्यसौ तो दुखेर सुदुखेर तन्तु सुदुःखं मे तस्मै दास्य तवे भई। बाबु त्यो कुरो मलाई पनि थाहा छ, तिमीले धेरै सिकाउनु पर्दैन, तर मलाई यति माया छ, यति प्रेम छ, यति ममता छ, तिमीलाई थाहै छैन। त्यसकारण मेरो ममताको खानी त तिमीभन्दा दुनियाँमा केही छैन। हेर, हाम्रा पशुका जातका दाजुभाइ इष्टमित्र पनि कोही हुँदैनन्, हुन्छ? पशुका जातका दाजुभाइ पनि हुँदैन, इष्टमित्र पनि हुँदैनन्, कुलकुटुम्ब पनि हुँदैनन्, अनि पति पत्नीको सम्बन्ध पनि केही हुँदैन, हुन्छ? पशु पति पत्नी पनि हुँदैन। त्यसो भएर हाम्रा सबै सम्बन्ध भनेको बाछो हो। त्यो बाछो पनि जबसम्म दुध खान्छ, होइन? दुध खान छोडेपछि हाम्रो सम्बन्ध केही हुँदैन। हुन्छ त गाई बाछाको दुध खाउन्जेल बाछो टाढा गयो, बुवा कराउँछ, छेउमा आउँछ, फुरुक्क पर्छ। दुध छुटेपछि अर्को बाछो पाएपछि पहिलाकोलाई हानिदिन्छ। त्यस कारणले मेरा बाबु सम्बन्ध भनेको हाम्रा बाबु बाछाको मात्रै हो। अब यो संसारमा मेरो भएको जति सबै तिमी हौ, तिमीलाई नै आज यति दुःख भयो भने मलाई तिमीले जति सम्झाए पनि यो पापी बाहुनलाई कहाँ छोडाउँला, यसो पो भन्छ नारायण, यो बाहुनलाई कहाँ छोडाउँला नारायण। मेरा छोरा दुध खान नदिएर तर आदर्श यो सबै गाई पाल्नेले सुन्यो भने भोलिदेखि गाई दुहुने बेला सातो जाने भयो नारायण। बाछालाई दुध नदिएकन आफूले सबै गाई धुनीलाई तब त्यो बाछो आँगालाई देखेर आमा धुरु धुरु अहिले पो त रुन्छन् नि रुनु नारायण। आफ्ना बाछा पल्लोपट्टि भुवा कराएर ढुवा कराएको सुनेपछि उसको भन्दा भाषा बुझ्ला, मेरा बाबा छोरछोरी भोकाए भन्ने कुरो उसले पनि थाहा पाउला। आँखा भर आँसुको धारा बगाएर आमा धुरु धुरु रुँदा रुँदै बिहान उज्यालो भयो।